नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष एउटा सत्य कथा लिएर आएको छु। यो यथार्थ घटनामा आधारित सत्य कथा हो र कथाको शीर्षक छ रजुवा। यो मैले आफ्नै कथा संग्रह रजुवाबाट लिएको एउटा कथा हो र यो कथा संग्रहको शीर्षक कथा रजुवा यसरी सुरु हुन्छ। मासतिर पटेर बनमारा घारी काखमा राखेर ऋषिमुनिसर गजदम्म बसेका छन् थुम्काहरू। हो, थुम्का। पहाड पनि होइन, तराई पनि होइन, सायद कछाड हो यो। त्यहाँ माथि सुरु भएको करालो पाखा यहाँसम्म आइपुग्दा टुङ्गिन्छ। यहाँबाट सुरु हुन्छ समथर भूमि। यहीँ उभिएको छ एउटा टुहुरो टहरा। कुकाठका लाथ्रा र बाँसका लिखुरे खुट्टाले उभिएको फुसको यस टहरा थला परेर बस्न आँटेको बिमारी हात्ती सरह देखिन्छ। हो, बिमारी हात्ती सरह। रजुवा, रजुवा उराउँ उसको पुरा नाम। उराउँहरूका पुर्खाहरू उहिले भारतको झारखण्डबाट बसाई आएका इस्ट इन्डिया कम्पनीको पालामा। उही रजुवाको जीर्ण संसार हो यो टहरा। यस टहरामा उसले अलिकति आशा जोडेको छ, अलिकति माया पोतेको छ, अलिकति सपना टाँसेको छ, अलिकति नागरिकताको भोक र ठाम नम्बरको तिर्खा सजाएको छ। यहाँदेखि अलिक तल त्यो देखिएको गिनेरीको रुखसम्म भुटान हो, त्यस उता भारत, भारतको कुर्थी चिया बगान। दायाँ हातको चोरी औँलाले औँलाउँदै मैले अमेरिकाबाट आएका मित्र शङ्करलाई भने। मित्र शङ्करले त्यो गिनेरीको रुख राम्ररी निहाले अनि क्यामेरामा कैद गरे। उनले अघिदेखि रजुवाको टहरा र मास्तिराको पाखा रेखा पनि क्यामेरामा कैद गर्दै थिए। उनको नयाँ DSLR घाँटीमा भिर्दै उनले अरू बढी जानकारीको अपेक्षा गरे। यो ठाउँको नाम खोलाघारी हो। यो साम्ची जिल्लाको घुमाउने ब्लकमा पर्छ। दक्षिणपट्टि भारत पर्यो, कुर्थी बगान। पश्चिमपट्टिको त्यो खोला मैले पिँढीबाट उठेर खोलातर्फ औँलाउँदै भने, त्यो गठिया खोला हो। गठिया भुटानबाट आउँछ। त्यस पारीपट्टि चम्पागढी चिया बगान, त्यस उत्तरपट्टि थालजोडा बगान, बगान जति सबै भारत पर्छ। अनि यो पाखा मासतिर उक्लियो भने घुमाउने डाँडा पुगिन्छ। पुरानो डिस्पेन्सरी भएको एरिया भुटान। मित्र हतार हतार डायरीमा टिप्छन् ती विवरण। थाहा छैन किन, सायद पछि किताब लेख्दा हुन् कि के गर्दा हुन्, म चासो राख्दिनँ। टहराको छेउैमा एउटा सङ्लो पानीको कुलो कुलकुल कुदिरहेको थियो। कृत्रिम कुलो भन्दा पनि लेउलाएको चिप्लो ढुङ्गाहरू भएको सानो प्राकृतिक खोल्सा जस्तो देखिने। मैले त्यहाँ रजुवाको जिन्दगी बहेको देखेँ। साना साना ढुङ्गाबाट चिप्लिएर कान्ला मुनि पछारिँदै झर्ने पानीका फोहरा रजुवाका अतीत हुन् सायद। पानीको अविरल गति चाहिँ उसको जीवित जीवनतन्तु। पारदर्शी सङ्लो पानी ठ्याक्कै रजुवाको निष्कलङ्क सङ्लो मन जस्तै थियो। शङ्करले रजुवालाई केही प्रश्न सोधे। कहिलेदेखि बसेको, जम्मा कति घर छन्, कसरी आएको, यस अघिको ठेगाना कहाँ हो, के कारणले आएको जस्ता प्रश्नका चाङ खडा गर्दै थिए उनी। म सिकुवाको डिलमा बसेर शीतलुको सेतो फुर्कामा नाच्दै सङ्गीत सुसेल्ने जुरेलीको जोडीलाई निहालिरहेको थिएँ। 80को दशक। लोहरा उराउँ घुमाउने ब्लक मण्डलको कार्यालयमा डराउँदै डराउँदै पुग्छन्। त्यस बेलाका मण्डलको रवाफै ठुलो। राजतन्त्रमा मण्डल पनि ब्लक स्तरको राजा नै ठहरिने। गरिब रैती सोझो नजरले हेर्नै नसक्ने। रापिलो अनुहारको प्रभाव सामु अशिक्षित गरिब रैती बिरालो सामु मुसा लरबरिए झैँ लरबरिन्थे। ठिक त्यही हालत थियो रजुवाको बुवा लोहरा उराउँको। लोहरा उराउँ मण्डलको कार्यालयमा पुग्दा त्यहाँ मण्डल बाउ र एकजना मोटा कदका पेन्टे भुँडीवाल मान्छे बसेका थिए। लोहराले दैलोबाटै हात जोडेर शिरनत गरी ढोक टक्रायो। त्यसपछि मण्डलले नरम शब्दमा भित्र बोलाए। त्यो सुनेर लोहरा बुढा चकित भयो। उसलाई लाग्यो आज के भइरहेको छ? मण्डल बाउको यस्तो नरम बोली त जिन्दगीमा नसुनेको, किन आज नरम छन् मण्डल बाउ? मण्डल र त्यो पेन्टे भुँडीवाल खासखुस के के गरे लोहराले केही बुझेन। मात्र त्यो भुँडे मान्छे कुटिल मुस्कान मुस्काए जस्तो लाग्यो। अनि मण्डलले रवाफिलो स्वरमा भने, हेर बुढा, तैँले तेरो जमिनको खजाना नतिरेको धेरै वर्ष भयो। सरकारको नियमअनुसार अब जमिन लिलाम हुन्छ। लिलाम शब्दले लोहरा छाँगाबाट खस्यो। उसको दिमागमा केही सुझेन। के गर्ने के नगर्ने केही सोच्न सकेन। अवाक ट्वाल्ल परेर मण्डलको मुहारमा करुणाको आशा मिश्रित नजरले झुकेर हेरिरह्यो। मण्डलले पेन्टे भुलिवालसँग परिचय गराए। नापी विभागका हाकिम हुन् भने। लोहराका हात स्वचालित मसिन झैँ जोडिए अनि आदरपूर्वक शिर निहुरियो। राजतन्त्रमा रैतीका अङ्ग प्रत्यङ्ग यस्तै कुरामा अभ्यस्त हुन्छन्, सोचिरहनु पर्दैन, स्वतस्फूर्त जोडिन्छन्, निहुरिन्छन्। मण्डलले अन्तत भने, हेर बुढा, नियमले हो भने तेरो जम्मै जग्गा जमिन सिज हुन्छ। तेरा मसिना छोराछोरी छन्, परिवार छ, कहाँ जान्छस्, के गरेर खान्छस्? लोहराको मानसपटलमा बालक रजुवा र लुन्द्रु रुँदै आँगनमा भात मागे झैँ लाग्यो। ऊ झसङ्ग झस्कियो। मण्डलले फेरि थपे, तर नडरा, सुर्ता गर्नु पर्दैन। म भइन्जेल मेरो रैतीलाई म भोकै मर्न दिन्न। त्यही भएर सल्लाह गर्न तँलाई बोलाएको। अमिनतिर सङ्केत गर्दै फेरि थपे, यहाँ अमिन साहब हुनुहुन्छ, जमिन नाप्ने उहाँहरू नै हो। कति काट्ने कति जोगाउने उहाँहरूको हातमा हुन्छ। मैले तेरो बारेमा भनसुन गरिदिएको छु, साँप पनि मर्ने लौरो पनि नभाँचिने। अब यो कागजमा सही गर। कागज अघि सार्दै अरू के के गर्नुपर्ने म गरिदिन्छु भनी आदेश दिए। लोहरा अकमकियो, असमञ्जसमा पर्यो। त्यहाँ सही गर्ने कि नगर्ने दुविधाले घेर्यो। मनको एक कुनामा लाग्यो, कागजमा के लेखिएको होला, सोधौँ कि? तर सोध्न आँट आएन। फेरि मनको अर्को कुनामा लाग्यो, आफ्नै मण्डल बाउ हो, ठिकै गर्नुभयो होला। अनि ऊ दुविधाको पिङमा चच हुई चच हुई खेलिरह्यो। बहिदार आएर दुख्ने गरी हातमा समाएर कागजमा ल्याप्चे थिचाउँदा मात्र लोहरा झसङ्ग भयो। मण्डलले भने, अब घरबारी तेरो, खेतबारी सरकारको। माया लागेर घरबारी जोगाइदिउँ।
अमिन साहब त मान्नु भएको थिएन, मैले भन्छुन गरेर मात्रै। मनभरि शङ्का उपशङ्काको आँधी बोकेर लोहरा उराउँ स्वचालित मसिन झैँ घरतर्फ लम्कियो। सपनाको संसारमा भूकम्प गयो। कति बेला घर पुग्यो थाहा सुद्धि भएन। अत साथीहरू, आजको एपिसोडमा कथा यही नै टुङ्ग्याउँछु र रहल कथा अर्को एपिसोडमा म लिएर आउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। नमस्ते।